नमस्कार साथीहरू, स्वागत छ अमन न्यौपाने लर्निङ च्यानलमा। आजको यो भिडियोमा चाहिँ मैले क्लास 10 को एसईई को मोडल सेट सोल्युसन रिन्युअल पब्लिकेसनको सेट 2, सेट 1 चाहिँ मैले हालिसकेको थिएँ 4 नम्बर क्वेसनसम्म। अब यसमा चाहिँ मैले सेट 2 को ल्याएको छु क्वेसनहरू, जति सकिन्छ यसमा गर्छु पार्ट 1 भनेर, अरू अर्को भिडियोमा पनि गर्नेछौँ। र यो चाहिँ च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरी बेल आइकन क्लिक गर्नुहोला। युट्युब च्यानल अमन न्यौपाने लर्निङ यो च्यानल रहेको छ, किनभने यस्तै एजुकेसनल भिडियो म सधैँ हालिरहनेछु। मोडल सेटको सम्बन्धी अनि अरू नोटहरूको पनि म भिडियो हाल्छु, त्यस कारणले सब्सक्राइब गरेर मन परेमा लाइक गर्नुहोला। ल अब चाहिँ ढिलो नगरी सुरु गरौँ क्वेसनहरू। क्वेसनको भिडियो चाहिँ मैले हालिसकेको थिएँ अगाडि नै, अझै म क्वेसन देखाउने छु। पुरा क्वेसनहरूको भिडियो मैले हालिसकेको, लिङ्क म डिस्क्रिप्सन र कमेन्ट बक्समा राखिदिनेछु, माग्नुहोला र क्वेसन हेर्न सक्नुहुन्छ। अब म यो क्वेसन पढ्छु। के भनेको छ भन्दा 1 नम्बरमा 1 को सोलुसनमा एउटा माध्यमिक 1 को सोलुसन गिभन एउटा माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत 125 जना, 125 जना भनेको टोटल नम्बर अफ you हामीले सिधै मान्दा हुन्छ 125 जना। त्यसपछि भनेको छ 125 जना विद्यार्थीहरूमा अनलाइन कक्षा सञ्चालन गर्ने प्रयोजनका लागि गरिएको सर्वेक्षणमा 65 जनाले मोबाइल, 65 जनाले मोबाइल। अब हामी चाहिँ यहाँ लेख्न सक्छौँ लेट अनि युका उपसमूह मोबाइल चलाउनेलाई यामले अनि कम्प्युटर चलाउनेलाई सीले भनेर राख्न सक्छौँ हामीहरू। अब त्यो नगर्दा नि म सिधै यहाँ डाइरेक्ट लेख्छु याम बराबर कतिजना भनेको छ 65 जना मोबाइल चलाउने। यो याम भनेको चाहिँ मोबाइल चलाउने हो, यहाँ लेट लेखेर लेख्न सक्छौँ। त्यसपछि 75 जना चाहिँ कम्प्युटर चलाउने, कम्प्युटरलाई सीले जनाउँछु म, 75 जना। अब दुवै मन पराउने चाहिँ कति रहेका छन् भन्दा याम इन्टरसेक्सन दुवै मन पराउने इन्टरसेक्सनले जनाइन्छ 25 जना दुईटै मन पराउने। अब त्यसपछि यसमा बाँकी के रह्यो, दुवै मन नपराउने, मन नपराउनेलाई याम युनियन सीको कम्प्लिमेन्ट अर्थात् बार भनिन्छ। कतिजना हामीलाई थाहा छैन, हामी चाहिँ यसमा लेट लेखेर यहाँनिर या यो हट गर्दा पनि हुन्छ, लेट लेखेर एक्स मान्ने हामीले। अब त्यसपछि चाहिँ हामीलाई क्वेसनमा के भनेको छ भन्दा ए नम्बरमा we now यो लेखेर त्यसपछि यो ए नम्बरमा भनेको छ जम्मा विद्यार्थी समूहमा यु भए युको गणनात्मकता सङ्केतमा लेख्नु। जम्मा विद्यार्थी यु भए युको number of U equal to 125 जना। यसको आन्सर चाहिँ यति नै हो। 1 नम्बर पाइन्छ यस्तोबाट, योबाट। यो कति नम्बर, 1 नम्बरको भनेको छ। अब 2 नम्बरमा भनेको छ भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। म चाहिँ यता बनाउँछु भेनचित्र। स्केलले तान्दा पनि हुन्छ। यो चाहिँ यसलाई हामीले यहाँ लेखिहाल्नुपर्छ, यसलाई सी। सबभन्दा पहिला चाहिँ यसमा इन्टरसेक्सनलाई पहिला बिचमा रही लेखिहाल्ने। अब यो 25 छ, यो वानली हो, नम्बर अफ वानली एम। यो भनेको के हो, नम्बर अफ वानली एम। म डाइरेक्ट लेख्न सक्छु, म बुझाइरहेको त्यस कारणले म सबै कुरा लेखिदिन्छु यता। यो भनेको के हो, नम्बर अफ वानली सी, यो भाग मात्र, यो भाग। अब चाहिँ यो भनेको के हो, number of M intersection C. यो हो भने यो चाहिँ के हो, नम्बर अफ याम युनियन सीको कम्प्लिमेन्ट। यो भनेको बाहिरको भागलाई, पुरा बाहिरको, यो सबैलाई के भनिन्छ, पुरै भागलाई युनियन। अब यहाँ भर्ने, म चाहिँ मेटाउँछु, मैले चाहिँ बुझाउनको लागि मात्र गरेको थिएँ। यो सबै मेटाइदिन्छु म।
अब योभन्दा अघिल्लो सेटमा चाहिँ हामीले 3 सेटको बनाएको थियौँ, यसमा चाहिँ 2 सेटको रहेको छ, सजिलो छ यो। अब यसमा चाहिँ 65 माइनस 25 गर्ने, किनकि यो त पुराको हो, यो सर्कल यहाँदेखिको यो पुराको भागको चाहिँ यो 65 हो भनेपछि योलाई पनि घटाउनुपर्छ र कति भयो 40। सिधै हामीले डाइरेक्ट यो नलेखेर 40 लेख्न सक्छौँ। र अब यता चाहिँ 75मा 25 घटाउँदा 50 र बाहिरको हामीले के मानेका छौँ, एक्स मानेका छौँ, एक्स लेखिदिए पनि हुन्छ। र भेन चित्र पनि भएको छ। अब चाहिँ सी नम्बर, अब सीमा के भने दुवै उपकरण नहुने विद्यार्थीको सङ्ख्या कति रहेछ, दुईटै नहुने मतलब कि यो नम्बर अफ एम युनियन सीको कम्प्लिमेन्ट कति रहेछ। अब हामीले पत्ता लगाउन सक्छौँ फ्रम भेन डायग्राम। फर्मुला लगाउँदा फर्मुला युज गर्दा पनि हुन्छ, भेन डायग्रामबाट पनि हुन्छ। अब हामी भेन डायग्रामबाट बनाउँछौँ, सजिलो हुन्छ भेन डायग्रामबाट। फ्रम भेन डायग्राम, यो चाहिँ बीको होइन, यो यसमा के लेख्ने भन्दा सो the Venn diagram, नेपालीमा लेख्छौँ भने भेन चित्रमा प्रस्तुत गर्दा, भेन चित्रमा देखाउँदा जे लेख्न पनि सकिन्छ, भाषाले केही हुँदैन। अब भेन डायग्रामबाट, फ्रम भेन डायग्राम यहाँबाट हामी बनाउँछौँ। अब यसमा चाहिँ के हुन्छ भने सबै यसलाई भित्रको गर्ने पहिला 40 प्लस यो 40 प्लस 25 प्लस 50 प्लस एक्स बाहिरको पनि बराबर के हुन्छ, यो सबै जोडेर के हुन्छ भन्नाले यु हुन्छ नि, नम्बर अफ you, you कति रहेको छ अब सिधै हामी लेख्न सक्छौँ 125। अब 40मा 50 जोड्दा 90, 90मा 25 जोड्दा 115 प्लस एक्स इक्वल टु 125। अब यो एक्स यता आएर यो एक्स यतै रहन्छ र 125 यहाँ प्लसको माइनस भएर 115, एक्स बराबर 10। अब हामी यहाँ के लेख्न सक्छौँ भने number of M union C को बार बराबर 10 जना। यो पनि भयो। अब डी नम्बर रहेको छ, यसलाई मेटाउँछौँ। यसलाई पनि मेटाइदिउँ। म सानो अक्षरमा लेखिदिन्छु यतानिर। अब चाहिँ अर्को यहाँ बनाउँछौँ। डी नम्बरमा भनेको छ हामीलाई डी नम्बरको कुनै एउटा मात्र उपकरण हुने र उपकरण नहुने विद्यार्थीको सङ्ख्याको कति फरक छ। पहिला चाहिँ उपकरण हुने हामी भेन चित्रमा बनाएका थियौँ, अहिले मेटाइहालेँ मैले। भेन चित्र चाहिँ यस्तो रहेको थियो, म सानो बनाउँछु। यो याम थियो, यो सी थियो, यो एक्स थियो। यसमा चाहिँ हाम्रो 40 थियो भने यसमा 50, यसमा 25 यस्तो थियो। अब यहाँ चाहिँ यो, अब यसमा चाहिँ यहाँ हेर्न, यो मात्र एउटा उपकरण मात्र भन्नाले एउटा, योलाई नगर्ने, एउटा उपकरण 40 प्लस 50, एउटा मात्र उपकरण बराबर 40 प्लस 50, यो भयो बराबर कति आयो 90, 90। अब अर्को चाहिँ नहुने भनेको छ, एउटा पनि उपकरण नहुने बराबर कति 10 जना थियो। अब यो यिन दुईको फरक भनेको छ, पहिला चाहिँ एउटा मात्र हुने उपकरणको निकाल्नुपर्छ। 90 लेख्न पनि सक्छौँ, एउटा मात्र उपकरण माइनस एउटा पनि उपकरण नहुने माइनस 10 बराबर कतिजना रहेछन्? 80 जना, 80 जना, ए 80 जनाको फरक रहेछ यसमा। अब लेख्न सक्छौँ एउटा मात्र उपकरण हुने र उपकरण नै नहुने विद्यार्थीको सङ्ख्या फरक 80 जना रहेछ लेख्न सक्छौँ हामीहरू। अब यत्तिकै लेख्दा पनि हुन्छ। यो त यति त बुझियो नि, नबुझे चाहिँ कमेन्ट गर्नु होला मलाई। अब म सबै मेटाउँछु यसमा। 2 number solution given. अब बी नम्बरको क्वेसन के छ भने एउटा व्यापारीले जापानबाट मोबाइल खरिद गरी नेपालमा ल्याएर बिक्री गर्दछन्। उक्त व्यापारीले मोबाइल खरिद गरी नेपालमा ल्याउँदा भन्सार करसहित प्रति मोबाइल जापानी येन 2000 पर्छ। उनले उक्त मूल्यमा 20% नाफा राखेर हुन आउने मूल्यमा 13% मूल्य अभिवृद्धि कर जोडेर बेच्दा रहेछन्। भनेपछि यो चाहिँ मोबाइलको मूल्य लेख्दा खरिद मोबाइल खरिद मूल्य बराबर चाहिँ अब यसलाई चाहिँ हामी P0 सुरुको मूल्य पनि भन्न सक्छौँ, बराबर चाहिँ कति रहेको छ? 20,000, 20,000 रहेको छ। अब यस्तो हुन्छ यसमा चाहिँ दुईवटा क्वेसन रहेको छ। एउटा चाहिँ यो मुद्रा विनिमय दरको पनि रहेको छ, अर्को रहेको छ यो ह्रास भन्ने पार्टबाट, डिप्रिसिएसन पार्टबाट रहेको छ। त्यसकारणले अब यसमा चाहिँ हामीले खरिद मूल्य नलेख्दा पनि हुन्छ, P0 बराबर यस्तो नलेख्दा पनि हुन्छ, पछि चाहिँ हामीले लेख्नुपर्छ। अब यसका अहिले चाहिँ मैले लेखिदिएँ, यो केही छैन, यो लेख्दा P0। अब अर्को के भनेको छ, उक्त मूल्यमा 20% नाफा राखेर, 20% नाफा, प्रफिट पर्सेन्ट इक्वल टु 20%। अब 20% नाफा भनेपछि मूल्य अभिवृद्धि भ्याट पनि लाग्छ पछि, VAT equal to 30%, VAT percent equal to, यहाँ पर्सेन्टलाई चाहिँ यता लेख्ने, VAT percent equal to 30% भएपछि अब ए नम्बरमा भनेको छ, हामीलाई सोधेको छ ए नम्बरमा चाहिँ उक्त व्यापारीले एउटा मोबाइल खरिद गर्दा कति रुपियाँ परेछ। यहाँ चाहिँ जापानिज येन दिएको छ, यहाँ हामी लेख्न सक्छौँ योभन्दा अगाडि जापानिज, उहाँको पैसाको जापानको एन इक्वल टु 1 बराबर 1.06 NC Nepali currency, यो चाहिँ अलग हो। अब चाहिँ क्वेसनबाट बनाऊ। अब हामीहरू ए नम्बर कति पर्छ भनेको छ। अब कति पर्छ भन्दाखेरि यसमा चाहिँ पहिला खरिद गर्दा नेपालमा कति परेछ, सिधै अब हामीले चाहिँ मोबाइलको मूल्य 20,000 रहेको छ इन्टु अब जापानिजको कति रहेको छ नेपाली एनसीमा 1.06 कति हुन्छ भन्दाखेरि क्यालकुलेटर युज गर्न सक्छौँ, इन्टु 1.06 गर्दाखेरि चाहिँ 21,200 नेपाली करेन्सीमा यति रहेको छ। यसको आन्सर चाहिँ यति नै हो, नेपाली करेन्सीमा भनेको छ। अब बी नम्बरमा सीताले उक्त व्यापारीसँग एउटा मोबाइल किन्नका लागि कति रुपियाँ तिर्नुपर्छ? अब सीताले भनेको छ कति रुपियाँ तिर्नुपर्छ भनेको छ। अब चाहिँ हामी यसमा चाहिँ किन्नको लागि भन्नाले यसको अब हामीले पर्सेन्ट लगाउनुपर्छ, पहिला भ्याट लगाउने कि प्रोफिट लगाउने? पहिला हामीले भ्याट लगाउने, किनभने एउटा मोबाइल किन्यो भने पहिला भ्याट लगाएर पछि नाफा खानुपर्छ, त्यस कारणले पहिला भ्याट लगाउने। योमा यो 21,200 को भ्याट कति पर्सेन्ट? अब यसमा चाहिँ हामी उ गर्न सक्छौँ प्लस, पहिला यता लेखौँ के सहितको, भ्याट सहितको मूल्य, मोबाइलको मूल्य, भ्याट सहितको मोबाइलको मूल्य गरेर अब भ्याट सहितको मोबाइलको मूल्य भन्दाखेरि पहिला चाहिँ 21,200 हामी उता पनि गर्न सक्छौँ, तर सजिलो तरिका म सिकाइरहेको छु। अब यसमा चाहिँ यतिको 13% भ्याट पहिला 21,200 इन्टु 13 अपन 100 पर्सेन्ट हटाउनको लागि 100ले डिभाइड गर्नुपर्छ। 21,200 प्लस अब क्यालकुलेटर युज गर्ने, 21,200 इन्टु 13 अपन कति आयो 2,756, जोड्दाखेरि प्लस 21,200 23,956 रहेछ। भ्याट सहितको मूल्य यति भयो। अब प्रोफिट सहित, भ्याट सहित मोबाइलको नाफा सहितको मूल्य, अब नाफा सहित हामी नलेख्दा पनि हुन्छ यहाँनिर, अब लेख्दा पनि हुन्छ, म लेखिदिन्छु सिधै सिधै 956 अगेन लेखेर को 23,956, यो चाहिँ 2 हो है मेरो, को 20% नाफा खायो भनिरहेछ नि, 20% 23 9 सिधै हामी गर्न सक्छौँ 23,956 इन्टु 20 डिभाइड बाई 100, यहाँ चाहिँ प्लस हो, गर्दाखेरि चाहिँ हाम्रो कति आयो 28,074 7.2 यति आरएस आएको रहेछ। नेपालमा यो किन्दाखेरि सीताले उक्त व्यापारीलाई एउटा मोबाइल किन्नको लागि यति रुपियाँ तिर्नुपर्छ रहेछ लेख्ने यसमा आन्सर, यति छोड्दा पनि हुन्छ आन्सर। अब सी नम्बर हेरौँ। अब यो चाहिँ मेटाउँछ, अब सी नम्बर गर्छौँ हामी। अब सी नम्बरमा के भनेको छ, सीताले उक्त मोबाइल 2 वर्ष प्रयोग गरी वार्षिक 10% मिश्र ह्रासका दरले हरिलाई बिक्री गर्दा कति रुपियाँमा बेच्नुपर्छ भनेको छ। अब उनले चाहिँ किनेको कतिमा हो भन्दाखेरि 28,000 28,747.2 यतिमा किनेको थियो उनले, सीताले किनेको मूल्य यति रहेछ, यति हो यो किनेको मूल्य। यो चाहिँ माथिको उता हुने। अब यसको चाहिँ मिश्र 2 वर्ष भनेको छ, यो हाम्रो के भयो P0 बराबर अब हामी लेख्न सक्छौँ 28,000 यति P0 रहेको छ। अब P0 यति भएपछि अब हामीलाई के भनेको छ, आर हामीलाई रेट, यो चाहिँ डिक्रिज ह्रास दर, ह्रास दर चाहिँ कति रहेको छ भन्दा 10%। अनि टाइम हामीलाई दिएको छ 2 इयर, 2 इयर टाइम दिएको छ। अब हामीले निकाल्नुपर्ने के छ, 2 वर्षपछि बिक्री PT बराबर, मैले भनेको थिएँ नि अगाडि, यसमा 2 च्याप्टरको जोडेर दिएको छ, एउटा च्याप्टरमा दुई, एउटा क्वेसनमा 2 च्याप्टरको जोडेर PT बराबर what we now that PT को सूत्र रहेको छ PT बराबर, अब वृद्धि भएको भए प्लस हुन्थ्यो यहाँनिर। अब हेरौँ PT 1 plus 1 minus, अब यसमा यो चाहिँ ह्रास भएको 1 माइनस are upon 100 को पावर टी, यो चाहिँ यसको सूत्र रहेको छ। PT बराबर P0 चाहिँ हाम्रो 28 74 7.2 1 माइनस are हाम्रो 10 अपन 2 1 माइनस 10 अपन 100 भनेको 0.1 28 7 इन्टु 0.9 को होल स्क्वायर, 0.9 को होल स्क्वायर। अब क्यालकुलेटरमा युज गर्दा मलाई थाहा छ कि 0.9 को स्क्वायर भनेको चाहिँ 0.81 हो, मलाई थाहा छ, यो क्यालकुलेटरमा हान्दा नि यति हुन्छ, 0.81 आएको। 0.81 इन्टु 28 74 7.2, यसमा चाहिँ पोइन्ट पछाडि आएको सबै लेख्नुपर्ने हुन्छ किनकि पछि हिसाबमा चाहिँ रङ हुनसक्छ। अब यसको कति रहेको रहेछ 23,285.232 यति रहेको रहेछ। यो 2 वर्षपछिको, टी वर्षपछि भनेको 2 वर्षपछि यति रहेछ। अब यसमा चाहिँ अब अर्को क्वेसन रहेको छ, यसको आन्सर चाहिँ यति रहेको छ। यदि सीताले 2 वर्षपछि उक्त मोबाइल वार्षिक 12% मिश्र ह्रासका दरले बिक्री गर्ने हो भने अब हामी यसमा लेख्न सक्छौँ 2 वर्षपछिको 10%को। अब यसलाई मेटाइदिउँ, सी नम्बरलाई अब मेटाइदिउँ हामी, पिटी ठिक रहेको छ यो। अब हामी यसलाई लेखेर छोटकरीमा लेख्न सक्छौँ, यसलाई रोक यसमा मेटेर 2 वर्षपछि यो लेख्न सक्छौँ। अहिले यसमा यो पनि निकाल्नुपर्ने हुन्छ, त्यस कारणले अहिले निकालेकैमा मैले लेखिदिएँ। डी नम्बर, यदि सीताले 2 वर्षपछि उक्त मोबाइल वार्षिक 12% वार्षिक 12% भनेको छ, ह्रास दर 12%, हामीले चाहिँ यहाँ निकालिसकेको 10%को हामीले निकालिसकेको छौँ, यो वाला, यो हेर्न सक्छौँ यो वाला। अब हामी चाहिँ 12% निकाल्छौँ अनि त्यसबाट हामी के निकाल्छौँ कम हो कि बढी हो भन्ने निकाल्छौँ। 12% अनि टाइम हामीलाई दिएको छ 2 इयर, उही 2 वर्ष नै हो। अब यसमा सूत्र लगाउने पिटी बराबर P0 1 minus R upon 100 को पावर टी। अब P0 रहेको छ हाम्रो यही P0 सुरुको मूल्य है, P0 भनेको यो टी वर्षपछिको मूल्य माइनस are चाहिँ 12% लगाउने, 28 74 1 माइनस 0.12 को होल स्क्वायर 7 जस्ताको त्यस्तै सार्ने, 1 माइनस 0 पोइन्ट, अब यसलाई घटाउने पहिला कति हुन्छ भन्दा 0.88 को होल स्क्वायर। अब कति हुन्छ 0.8 को होल स्क्वायर चाहिँ 0.7744। 12% दरले 22,261.83168 यति आरएस आएको छ। अब चाहिँ हेर्न सक्नुहुन्छ 12% ह्रास भयो भने चाहिँ यति 22,000 आयो भनेपछि अगाडि चाहिँ हाम्रो यति आएको थियो। अब यसलाई घटाइदिने 2 वर्षदेखि त्यो यहाँदेखि 23,285.232 माइनस 22,26 1.83। अब यसलाई घटाउँदाखेरि चाहिँ माइनस 2 3 1023.4.4 यति लेख्दा पनि हुन्छ। अब चाहिँ आरएस यति बाई मोर देन बढी, मोर बाई यति रुपियाँ लेखिदिने, आरएस बढी यति बढी भयो लेखिदिने, यति नै यसको आन्सर। अब यसमा चाहिँ यो क्वेसन लामो छ तर यस्तो अगाडिको सेटमा थिएन, यस्तो पार्ट पार्ट गरेर दिएको थियो। यो पार्टमा चाहिँ दुईवटा पार्टको जोडेर दिएको छ। यसमा मुद्रा विनिमय दरको पनि रहेको छ र उसको पनि रहेको छ। अब 3 नम्बर बनाऊ, यो चाहिँ बुझ्नुभयो नि। भिडियो नबुझेमा अझ रिपिट हेर्नु होला, बुझिहालिन्छ। फर्स्ट टाइम नबुझिन पनि सकिन्छ, गाह्रो हुन्छ, प्र्याक्टिस गरेकोलाई त हुँदैन बढी। अब 3 नम्बर बनाऊ, सोल्युसन गिभन। अब 3 मा भनेको तपाईलाई 50,000 रुपैयाँ 2 वर्षको लागि बैङ्कमा बचत गर्नुपर्नेछ। 50,000 बैङ्कमा बचत गर्नुपर्नेछ। दुईवटा बैङ्कमध्ये ब्याजदर सम्बन्धी जानकारी तल दिएको छ। ए बैङ्कमा चाहिँ ब्याङ्क एमा चाहिँ वार्षिक चक्रीय ब्याज दिन्छ भने अब यहाँ एकचोटि म लेखिदिन्छु। हाम्रो चाहिँ हामीसँग सामा कति रहेको छ, प्रिन्सिपल 50,000 अनि टाइम रहेको छ 2 वर्षको लागि। अनि ब्याङ्क ए, अब म एकछिन लेख्छु अनि मेटाइदिन्छु। ब्याङ्क एमा के भनेको छ भन्नाले एमा चाहिँ yearly compound interest दिन्छ भने ब्याङ्क बीमा हाफली इयरली कम्पाउन्ड इन्ट्रेस्ट यो दिन्छ। अब भने हामीले चाहिँ ब्याङ्क ए र बीमा कुन राम्रो छ भनेर अब यहाँ क्वेसनहरू त्यो सम्बन्धी सोधेको हुन्छ। यस्तो प्रश्न रहेको छ। अब यसबाट क्वेसनहरू रहेको छ। ए नम्बरमा भनेको छ, तपाईलाई भएको रुपैयाँ ए वर्षको ए बैङ्कमा बचत गर्दा र बी बैङ्कमा बचत गर्दा प्राप्त हुने ब्याज गणना गर्नुहोस्। अब यसलाई चाहिँ म मेटाउँछु अब यसलाई, किनकि यहाँ ठाउँ पुग्दैन। मैले चाहिँ मोबाइललाई नजिक ल्याएको छु किनभने देखिँदैन भनेर। अब हामीले ब्याङ्क ए को पहिला हामीले यसबाट नै के निकाल्ने, वार्षिक चक्रीय ब्याज इयरली कम्पाउन्ड इन्ट्रेस्ट पहिला हामी निकालौँ यसबाट, अनि हामीलाई थाहा हुन्छ कि कुन ब्याङ्क राम्रो छ भनेर। टी दिएको छ अनि हामीलाई अझ हामीले ए ब्याङ्कको ब्याङ्क ए को पर्सेन्ट, ए ब्याङ्कमा कति दिन्छ 6% भने बी ब्याङ्कमा ब्याङ्क बी कति पर्सेन्ट दिएको छ 5%। अनि यो चाहिँ यो ब्याङ्क भनेको चाहिँ के हो, इयरली हो, इयरली सिआई हो। यो ब्याङ्क चाहिँ हाफ इयरली सिआई। अब हामीले निकाल्नु पर्ने छ तपाईँले कुन ब्याङ्क तपाईलाई भएको रुपैयाँ ए ब्याङ्कमा बचत गर्दा र बी ब्याङ्कमा बचत प्राप्त गर्ने गणना गर्नुहोस् भनेको छ। अब हामीले गणना गर्नुपर्छ कुन ब्याङ्कमा बढी दिन्छ भनेर। ब्याङ्क ए को है, ब्याङ्क ए को वार्षिक हो यसमा चाहिँ वार्षिक चक्रीय ब्याज बराबर। अब हामी सूत्र लगाउँ। सूत्र के हो भन्दाखेरि CI equal to CI लेख्ने यहाँनिर equal to P1 plus R upon 100 को पावर टी। अब हामीलाई यसमा चक्रीय ब्याज भनेको छ, हामीलाई ब्याज। अब यसमा चाहिँ सिए भनेपछि पुरै टोटल जोडिएर आउँछ यसमा नै। अब हामी ब्याज नै निकाल्छौँ। अब यता निकालौँ। पी हाम्रो छ 50,000। अब 1 प्लस are चाहिँ 1 प्लस are पहिलो ब्याङ्कको आर कति छ 6% upon 100 power T minus 1। अब यो क्वेसन चाहिँ इजी छ हैन, यही सूत्र लाग्छ। अब एकछिन यो म रफमा लेख्छु यतातिर, यहाँ चाहिँ एकछिन सिकाउँछु। अब यसमा हाफ इयरलीको सूत्र चाहिँ के रहेको छ, हाफ इयरली सूत्रको P 1 plus R upon 200 power 2T minus 1 यो सूत्र रहेको छ हाफ इयरलीको। अब त्यसपछि एक चौथाइ भनेको छ त्रैमासिक, त्रैमासिकको सूत्र के छ भन्दा P 1 plus R upon 400 को पावर 40 माइनस 1 यो सूत्र चाहिँ यसको रहेको छ। अब हामीले चाहिँ अहिले चाहिँ वार्षिक आएको छ, अर्धवार्षिक आएको छ, अब यो पनि आउन सक्छ अर्को क्वेसनमा, त्यस कारणले मैले यो पनि भनिदिएँ एक्स्ट्रा। भिडियो चाहिँ स्किप नगरी हेर्नु होला, स्किप गऱ्यो भने अझ बुझिँदैन र नबुझेमा पनि कमेन्ट गर्नु होला फेरि फेरि हेरेर। अब हाम्रो 50,000 छ, यो 50,000 को 50,000 यसमा सार्ने, अब 1 को 1 सार्ने प्लस 6 अपन 100 भनेको चाहिँ अब क्यालकुलेटर युज गर्ने। अब कहीँनिर मिस्टेक पनि हुनसक्छ, त्यस कारणले खास आउनुपर्ने यसको 0.06 हो। अब कति बेला झुकिएर 0.06 हो कि भनेर त्यसका क्यालकुलेटरमा युज गरिहाल्ने। के रहेछ? 0.06 नै रहेछ, 0.06। अब टी हामीलाई कति दिएको छ? टाइम हाम्रो यहाँ हेर्ने 2 वर्ष, 2 इयर माइनस 1। यति भइसकेपछि अब यो जस्ताको त्यस्तै यहाँ सार्ने। अब 1 1 प्लस 1 प्लस 1 प्लस जोडिदिने सिधै 1.06 जोड्ने, क्यालकुलेटरमा युज गर्ने, क्यालकुलेटर युज गरिदिन्छु म, प्लस 1 गरेर 1.06 आयो को होल स्क्वायर माइनस 1। अब 1.06 को स्क्वायर कति हो हामी हेर्न सक्छौँ, 1.1236 माइनस 1। अब 1.1236 को माइनस 1 गर्दाखेरि कति हुन्छ? इन्टु सिधै गरिदिने 0.1236। अब मैले कसरी भने यहाँ आफै बुझ्नुपर्ने हुन्छ कि अब 1 पोइन्ट यसलाई 1 घटाइदिने, यो बाँकी कति रह्यो यसमा 0 हुन्छ, यो 0 हो, 1मा 1 घटे 0 भयो। अब पछाडिको त्यत्तिकै लेखिदिने, यो के क्यालकुलेटरमा युजै गर्नु पर्दैन, कहाँनिर कहाँनिर युज गर्नुपर्छ। अब चाहिँ यहाँनिर इन्टु गरिदिने, यहाँ माइनस 1 गरेर इन्टु 50,000 कति भयो? 6,180। एउटा ब्याङ्कमा कति दिने रहेछ? यति आरएस दिने रहेछ। यो चाहिँ ब्याङ्क ए को। अब हामी यसलाई सबलाई मेटाएर ब्याङ्क ए को ब्याज लेख्छौँ, इन्ट्रेस्ट लेख्छौँ, सिधै लेखिदिन्छ 6,180। यो मेटाउँ, कति आएको छ? 6,180। आरएस चाहिँ अगाडि लेख्नुपर्छ, मैले यहाँ चाहिँ पछाडि लेखेको फरक पर्दैन। यति आयो भने अब ब्याङ्क बीको गर्ने, अब गणना मात्र गर्ने भनेको चाहिँ यतिमै हो, यसमा चाहिँ 1 नम्बर मिल्छ। अब ब्याङ्क बीको निकाल्दाखेरि 2 मार्क्स मिल्छ। अब ब्याङ्क बी, अगेन ब्याङ्क बीको अर्धवार्षिक चक्रिय ब्याज सिआई हाफ एससिआई बराबर, अब सूत्र अगाडि मैले लेखिसकेको थिएँ, अगाडि मैले लेखेको थिएँ त्यही सूत्र लेख्ने। अब सूत्र चाहिँ पुरा याद गर्नुपर्छ, इक्जाममा आयो भने फ्याट्टै जान्ने गरेर। अब यसको सूत्र रहेको छ पी ठुलो कोष सानो कोष 1 plus R upon 2T minus 1। अब मेरो चाहिँ यहाँ हात हुनाले यहाँ राइटिङ राम्रो भइरहेको छैन, तैपनि बुझिहालिन्छ। अब यता गर्छु म एससिआई बराबर, अब पीको ठाउँमा हामीले चाहिँ यही लगाउने कि हामीले ब्याङ्क ए र ब्याङ्क बीको पत्ता लगाउनु पर्नेछ, कुनमा बढी ब्याज दिन्छ भनेर गणना मात्र गर्ने हो। अहिले बी नम्बरमा सोधेको छ कुनमा बढी दिन्छ के कारणले भनेको छ, अब कुन ब्याङ्कमा तपाईँ जम्मा गर्नुहुन्छ भनेको छ। अब एससिआई पीमा चाहिँ हामीले यही राख्ने 50,000। अब 1 प्लस are, are चाहिँ कति छ? Are second ब्याङ्कको यो आर कति रहेको छ? 5%, 5 अपन अब 200 को पावर 2 इन्टु इयर कति रहेको छ? 2। अब यहाँ 2 टीको 2 टी सार्ने होइन नि, यसमा टी टाइम दिएको छ 2 वर्ष अझै, माइनस 1। अब 50,000 को 50,000 लेख्ने, 1 प्लस अब 5 अपन 200 को, अब यहाँ हेर्न सक्नुहुन्छ 0.025 आउन सक्छ, 5 अपन 200 रहेको छ, 0.025, 0.025 को 2 2 जा 4 पावरमा लेख्ने माइनस 1, 5 50,000 जस्ताको त्यस्तै सार्ने, यो यहीँ सारेको मैले 1.025 4 माइनस 1 डाइरेक्ट गर्न सक्छौँ नि यहाँनिर हामी चाहिँ। यो 0 भनेको त यसमा जाएर जोडियो, 1मा 0 जोड्दा 1 भयो, त्यसपछि 025 को 025 सारेँ मैले। अब यसको पावरमा 4 माइनस 1, अब यता बनाउँछु म 50,000। अब 1.025 को पावरमा 4 कति आएको छ 1.103812891 माइनस 1। अब हामी सिधै माइनस गर्न सक्छौँ, माइनस 1 गरेर इन्टु 0.103812891 इन्टु गरिदिने। 51 9। अब यसको चाहिँ यति आयो। अब हामी अरू सबैको के गर्थ्यौँ भने अब यसो गणना मात्र गर्ने अब भइहाल्यो। अब यसलाई मेटाउँछौँ। अब यहाँ ब्याङ्क बीको पनि म लेखिदिन्छु कति रुपियाँ भयो। हाम्रो सधैँ के हुन्थ्यो भने अर्धवार्षिकमा बढी आउँथ्यो, अहिले किन आयो भन्ने लागेको होला, अहिले किन आयो यस्तो भन्ने लागेको होला। अहिले म सम्झाउँछु। यति लेख्दा पनि हुन्छ है, अहिले त यो 6 4 सम्म 6 सम्म लेख्दा नि हुन्छ, म चाहिँ पुरै लेखिदिएँ। अब लागेको होला मनमा अहिलेसम्म चाहिँ हिसाबमा चाहिँ के थियो भन्दाखेरि वार्षिकभन्दा अर्धवार्षिकमा बढी ब्याज आइरहेको थियो, किनभने अहिलेको कारण छ किनभने आयो भने अहिले हाम्रो हेर्न सक्नुहुन्छ सिआई एक वर्षको वार्षिकमा चाहिँ 6% छ भनेपछि बढी छ अहिले। अहिले यहाँ पनि 5 यहाँ पनि 5 भइदिएको भए, यहाँ पनि 5 यहाँ पनि 5 भइदिएको भए यो बढी हुन्थ्यो हाफ इयरली। अहिले यहाँ 6 छ, यहाँ 6 भइदिएको भने यहाँ बढी हुन्थ्यो, 5 भइदिएको भने बराबर भइदिएको भने यहाँ हुन्थ्यो भने अहिले चाहिँ यहाँ 6 रहेको छ, त्यस कारणले यहाँ 5 रहेको छ, त्यस कारणले यहाँ बढी भएको। यो पनि लागेको होला कसैले, त्यस कारणले मैले भनिदिएँ, नत्र हामी झ्याट्टै भन्न सक्थ्यौँ कि वार्षिक राम्रो कि अर्धवार्षिक भनेर, हामी अर्धवार्षिक भन्थ्यौँ। अहिले चाहिँ यहाँ कुन राम्रो रहेको छ, ब्याङ्क बी अर्धवार्षिकवाला। अब यसलाई मेटाइहुन्छु म। अब के भनेको छ बीमा भनेको, यसको बीमा यो चाहिँ ए को मात्र निकाल्ने, यो चाहिँ 2 मार्क्सको रहेछ, यो हामीले निकालेको थियौँ नि अहिले योभन्दा अगाडि 2 मार्क्सको रहेछ। मैले चाहिँ राम्ररी विस्तृत बनाएको छु, छोटकरीमा पनि लेख्न सक्नुहुन्छ। मैले चाहिँ अब राम्ररी बुझिएला भनेर यति गरेको थिएँ। अब बी नम्बरमा के छ भन्दा तपाईँले कुन ब्याङ्कमा पैसा बचत गर्नुहुन्छ र किन? तपाईँ कुन ब्याङ्कमा, अब हामीलाई सोधेको छ, हामीलाई के सोधेको छ, तपाईँ कुन ब्याङ्कमा बचत गर्नुहुन्छ र किन? अब हामीले यहाँ चाहिँ जुन ब्याङ्क पनि भन्न पाइँदैन, कति बेच किन भनेको छ। मलाई ब्याङ्क एमा पैसा बचत गर्छु।
कारण किनभने ब्याङ्क एमा बढी ब्याज प्राप्त। हामी चाहिँ जुन ब्याङ्कमा बढी ब्याज छ त्यस ब्याङ्कमा जम्मा बचत गर्न चाहन्छ, त्यस कारणले यो लेख्दा हुन्छ। अब यसमा अगाडि भनिदिएको भए यहाँ भइदिएको भए हामी बीमा भयो, बीमा लेखिदिन्थ्यौँ, ब्याङ्क बीमा बचत गर्ने बढी ब्याज प्राप्त हुन्छ भनेर लेख्न सक्थ्यौँ। अब यसमा चाहिँ भन्न सकिँदैन। अब अर्को प्रश्न रहेको छ 4 नम्बर। अब यसलाई मेटाउँछु म, यो त क्लियर बुझिएको होला। यसमा मैले बढी टाइम लगेँ त्यस कारणले। 4 को सोलुसन। अब के भनेको छ, एउटा गाउँपालिकामा अहिलेको जनसङ्ख्या उक्त गाउँ छ 5400 छ भने उक्त गाउँपालिकामा प्रत्येक वर्ष 2% दरले जनसङ्ख्या बढ्दै गएको छ। अनि एमा भनेको छ प्रश्नमा दिएको जनसङ्ख्या वृद्धि दर चक्रीय वा साधारण कुन हो भनेको छ। एउटा वर्षको सो गाउँपालिकाको जनसङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस्। यदि यही दरमा जनसङ्ख्या बढ्दै जाने हो भने 3 वर्षपछि उक्त गाउँपालिकाको जनसङ्ख्या कति हुन्छ भनेको छ। अब 4 को एमा अब हामी लेख्न सक्छौँ। अब हामीले चाहिँ अगाडि चाहिँ यहाँ अहिले चाहिँ हामी P0 लेख्छौँ होइन, सुरुको जनसङ्ख्या भनेर। सुरुको जनसङ्ख्या कति रहेको छ 5400, 5400 जना। त्यसपछि प्रत्येक वर्ष वृद्धि दर, वृद्धि भनेको growth rate R equal to 2% रहेको छ। अब हामीले चाहिँ अगाडि मैले चाहिँ अगाडि के गरेको थिएँ भने P0 नै यहाँ भिटी र V0 लाग्छ अगाडिकोमा। अब सोचेको होला रङ लेख्यो भनेर, मैले चाहिँ झुकिएर लेखेको रहेछु। त्यहाँ चाहिँ हामीले भिटी र भिटी लाउनु पर्ने रहेछ। अब यहाँ चाहिँ P0 भनेको पपुलेसन, भिटी भनेको पैसाको त्यसमा लगाइन्छ, जे लगाउँदा पनि हुन्छ है त्यहाँमा भिटी P0 जे पनि। अब मैले चाहिँ त्यहाँनिर भिटी नै लाउँदा उपयुक्त हुन्छ, भिटी V0 लगाउने, जहाँनिर पिटी लेखेको त्यसको ठाउँमा भिटी लगाउने, पिटी लगाउने, अनि जहाँ चाहिँ P0 थियो त्यसको ठाउँमा V0 लगाउने है, मैले अहिले भनिदिएँ। अब यसमा चाहिँ हामी P0 population हो, पी भनेको पैसाको लागि चाहिँ भिटी र V0 use गर्ने है। अब ग्रोथ यति रहेको छ। अब प्रश्नमा दिएको अनुसार अब प्रश्नमा दिएको जनसङ्ख्या वृद्धि दर चक्रीय वा साधारण कुन हो भनेको छ। अब ए नम्बरमा त्यो प्रश्न सोधेको छ भन्नाले प्रश्नमा दिएको जनसङ्ख्या वृद्धि दर चक्रीय वा साधारण कुन हो? चक्रीय हो, चक्रीय हो, साधारण होइन। यसलाई चाहिँ कम्पाउन्ड भनिन्छ इङ्ग्लिसमा। र यो भिडियो हेर्ने कतिजना इङ्ग्लिस मिडियमको रहेछ म विचार गर्नेछु, कमेन्ट गर्नु होला इङ्ग्लिस मिडियमले र नेपाली मिडियमले पनि नेपाली मिडियम भनेर। बी नम्बर एक वर्षपछि सो गाउँपालिकाको जनसङ्ख्या कति हुन्छ भनेको छ। एक वर्षपछि 1 इयर पछि भनेको छ। पिटी बराबर P0 1 plus अब वृद्धि भनेको छ 1 अपन 100को पावर, ह्रास भनेपछि हामी माइनस गर्थ्यौँ। अब कति भनेको छ एक वर्ष भनेको छ 1 लाउने, जनसङ्ख्या कति हुन्छ भनेको छ। अब P0 5400 1 plus are हाम्रो 2 दिएको छ, 2 अपन 100को पावर 1, 5400 1 प्लस 0.02 को पावर 1, जस्ताको त्यस्तै यसलाई सार्ने। अब सिधा इन्टु गर्दा पनि हुन्छ 1.02। अब क्यालकुलेटर युज गर्ने, 5400 इन्टु 1.02, 5508 जना एक वर्षपछि, एक वर्षमा चाहिँ यति हुने रहेछ। योमा थपिएर 108 जना बढेको रहेछ। यसरी पनि पत्ता लगाउन सक्छौँ। अब बी नम्बरको नि, अब सी नम्बरमा यसलाई मेटाइदिउँ। अब सी नम्बरमा क्वेसन पढौँ। यो चाहिँ इजी छ है, यस्तोमा अब यो समीकरण इक्वेसनमा हाल्ने पनि आउँछ। सी नम्बर, यदि यही दरमा जनसङ्ख्या बढ्दै जाने हो भने 3 वर्षपछि उक्त गाउँपालिकाको अझ उस्तै क्वेसन सोधेको छ। पिटी बराबर 3 वर्षको लागि है, यसमा टाइम लेख्छौँ 3 इयर। पिटी बराबर what we know that PT बराबर P0 1 plus R upon 100 को पावर टी। P0 चाहिँ रहेको छ 5400, 1 प्लस are रहेको छ 2% अपन 100 को पावर टी, टी चाहिँ हाम्रो 3 रहेको छ 5400। अब चाहिँ यहाँ हिसाब गर्न सक्छौँ 1 प्लस 0.02 को पावर क्युब। अब यसलाई जस्ताको त्यस्तै सार्ने, यसलाई 5400 जस्ताको त्यस्तै 1 प्लस 0.02 मैले अगाडि भनिसकेको थिएँ 1। अब यस क्यालकुलेटर युज गर्ने सकिँदैन भने 1 प्लस 1 0.02 म त उतिकै गर्छु र यस्तो गर्ने आएको छ 1.02 को पावर क्युब 5400 इन्टु अब 1.03 को क्युब गर्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो माथि छ, यसमा यो रहेको छ, यसमा क्लिक गर्ने, त्यसपछि चाहिँ 3 गर्ने, कति आएको छ 1.061208। अब इन्टु 5400 गर्ने, 5400 इन्टु 1.061208 गर्दाखेरि चाहिँ 5730.5232। अब यो भने यो नलेख्ने, अब यस्तो आउला क्यालकुलेटरमा होइन, यस्तो आउला तर यो नलेख्ने, किनकि मान्छे जनसङ्ख्या चाहिँ कहाँ आधामा हुन्छ, आधा मान्छे हुन्छ हुँदैन नि, त्यस कारणले यसमा चाहिँ 530 आएको छ भनेपछि अब यहाँनिर चाहिँ 31 लेख्ने। मान्छे चाहिँ कहाँ आधा हुन्छ नि, यतिजना। अब यसमा हामी लेख्न सक्छौँ मिलाएर, यही दरमा जनसङ्ख्या बढ्दै जाने 3 वर्षको जनसङ्ख्या 3 वर्षको जनसङ्ख्या कति रहेको छ 5731 जना। अब म चाहिँ 10 को यो बनाइदिन्छु सिम्प्लिफाई, अरू पनि गरिदिनेछु म, कमेन्ट गर्नु होला। यो चाहिँ मलाई कमेन्टमा भनेको थियो छिटो हाल्नु न भनेर, सिकाइदिनु न भनेर। 10 को ए त्यो बनाइदिन्छु म एउटा क्वेसन, टाइम बढी भएको कारणले अरू पनि बनाइदिन्थेँ, त्यो छोटो क्वेसन रहेको छ। 10 को ए क्वेसन रहेको छ x upon x minus y minus x upon x plus y plus 2x y upon x square plus y square. Solution given. अब हामी यस र यसमा कमन लग्ने, अब यो माइनस प्लस हुन्छ नि, सिधै प्लस हुन्छ है इन्टुमा गर्दाखेरि एक्स अपन, यसको बिर्सित बारेमा म अर्को भिडियोमा बनाउने छु र यो चाहिँ म फास्ट गरिदिनेछु। मलाई भनेको थियो x square plus y square सिधै प्लस हुन्छ है यो वाइ स्क्वायर यस्तो हुन्छ। अब यो गर्दाखेरि पनि यस्तै आउँछ। सरी अगाडि त्यो भनेको नरहेछ, त्यो चाहिँ अब यो इन्टु गर्दाखेरि अरूमा हुन्छ र यसमा चाहिँ यो सूत्रमा रहेको छ x square minus y square. अब यहाँ बाँकी के रहेको छ, कमन लग्न सिक्नुपर्छ एक्स प्लस why. अब यहाँ minus x x minus y यस्तोमा है, plus two x y upon x square plus y square. अब एक्स भित्र गर्दा x square plus x y minus x square minus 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 plus x y, यसलाई चाहिँ ब्राकेटमा हाल्नुपर्छ, upon x square minus y square plus two x y upon x square plus y square. अब यहाँ भित्र गरिदिने x square plus x y minus x square minus x y upon x square minus y square. Sorry यहाँनिर चाहिँ यो ब्राकेट सिधै खोलिदिने है, यत्तिकै हुन्छ यो चाहिँ प्लस नै हुन्छ। अब चाहिँ एक्स स्क्वायर प्लस, अब यसमा चाहिँ यो काटिदिने, अब यो र यो क्यान्सल आउट हुन्छ। अब यता लेखौँ प्लसको plus two x y upon x square plus y square, two x y, यहाँ पनि एक्स why x why जोड्यो two x y upon x square minus y square plus two x y upon x square plus y square. अब यहाँ कमन लाग्ने अझ LCM two x y upon x square plus y square cross गुणा भइरहेको plus two x y x square minus y square upon, अब यसले यसलाई इन्टु गर्दाखेरि x four plus y four, यो चाहिँ एक स्टेप बढाएर पनि हुन्छ, यति पनि हुन्छ। अब इन्टु गर्दाखेरि two x cube y plus two x y cube plus two x cube y minus two x y cube upon x four plus y four, यो र यो काटिन्छ, four a two two four x cube y upon एक्सको power four plus वाइको पावर फोर आन्सर। अब यसको यति आएको छ। र भिडियो मन पऱ्यो, भिडियोलाई नबुझेमा चाहिँ अझ स्किप नगरेर हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्यो पनि कमेन्ट गर्नुहोला। ल अब अर्को भिडियो मिलाउँला। लाइक कमेन्ट सेयर र साथीहरूमा सेयर गर्नुहोला। र मेरो फेसबुक आइडी रहेको छ एफबी फेसबुक आइडी चाहिँ यसमा मलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ र म क्वेसन बनाइदिनेछु। यसमा पनि मेसेन्जरमा मेसेज गर्नुहोला मलाई। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्यो भनेपछि धेरै सपोर्ट मिल्नेछ यो च्यानलमा, सब त्यस कारणले च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। र अर्को पार्ट चाहिँ म छिटै लिएर आउनेछु। हिजो अस्ति चाहिँ मैले यो पार्ट ल्याउन पाएन किनभने समस्याका कारणले गर्दाखेरि टाइम भएन मलाई यो बनाउने वाला, त्यस कारणले यो भिडियो चाहिँ ढिलो आएको छ। मलाई कमेन्ट चाहिँ अगाडिदेखि धेरैले गरेको थियो। र यस्तै क्वेसनहरू अरू पनि सल्भ गर्दै गर्नुहोला। क्वेसनहरूको भिडियो चाहिँ मैले हालिसकेको थिएँ, हेर्नुहोला, मलाई कमेन्टमा माग्नुहोला। अरू पनि रहेका छन् यस्तै क्वेसनहरू।
अहिले बनाएको क्वेसन चाहिँ हो।